आदरणीय दर्शकवृन्द नमस्कार। अब अहिले सिडनी स्थित अबुन पार्कमा छु र यो अबुन पार्कको दृश्य म तपाईहरुलाई देखाउन गइरहेको छु। एकचोटि ध्यानपूर्वक हेर्नुहोला। यो हो सिडनी स्थित अबुन पार्क। अबुन पार्कमा यहाँ धेरै विशाल पार्क छ, ठुलो पार्क छ र यहाँ धेरै मानिसहरू चाहिँ आफ्नो इच्छाअनुसार यहाँ विभिन्न किसिमका दौडहरू, योगहरू, शारीरिक कसरतहरू गर्दै हुनुहुन्छ। यहाँ पर अबुन पार्कमा यहाँ शारीरिक कसरत गर्नको लागि विभिन्न किसिमका यन्त्रहरू राखिएका छन्। त्यहाँ धेरै मानिसहरूले आफ्नो इच्छाअनुसार त्यहाँ गर्दै हुनुहुन्छ भने कोही मर्निङ वाकको रूपमा यो चौरको परिक्रमा गर्दै हुनुहुन्छ र यहाँ विभिन्न किसिमका पशु पक्षीहरू पनि यहाँ आफ्नो हिसाबले यहाँ स्वतन्त्र रूपमा हिँडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। अरू यहाँ रामदेवको योगा पनि यहाँ चलिरहेको देखिन्छ। नेपाली समुदायहरू मिलेर यहाँ रामदेवको योगा भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
दाइ तपाईँ त नौजवान दाइ, हजुर त दाइ, हजुर त नौजवान।
हेर्नुहोस्,
अब यसमा चाहिँ नौजवान दाइ छ, हजुरहरू त नौजवान। यो चाहिँ अघि जो महिला साथीदाजुहरूले गर्दा अलिकति विचार गरेर गर्नुपर्छ, सिकेर मात्रै गर्नुपर्छ। तल जाँदाखेरि हजुरको चाहिँ तल्लो पेटले यहाँ छुँदाखेरि अलिक विचार गरेर गर्नुपर्छ। फेरि अरू समस्या आयो भने योगले फाइदा हुन्छ भनेर गर्ने, अरू चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यस कारण हजुरहरूले सिकेर मात्र गर्नुहुन्छ। मैले भनिहालेँ यो 35 वर्षभन्दा कम उमेरका लागि हो। अब हामी पनि हुन त म पनि कति भएँ भनेपछि 5 र 7 47 वर्ष भएँ भर्खर होइन, म पनि सक्छु होइन। नम्बर 1, 2 यसरी, अनि 3 ठ्याक्क यहाँ चाहिँ अगाडि हातको छेउमा दुवै खुट्टा 1 2 3 1 2 3 1 2 3 1 2 3। अब यसैमा छिटो छिटो 1 3मा गर्ने, उहाँले चाहिँ 1 मिनटमा 100 पटक गर्नुहुन्छ होइन, ठिकै छ, आफ्नो शरीरको अनुकूलता अनुसार मात्र गर्ने, गर्नुपर्छ भन्ने छैन। मैले पनि जिन्दगीमा जब 60 पटकभन्दा गरेको छैन अहिलेसम्म, तर अहिले हामी करिब 15 पटक मात्र गर्छौँ। किनभने यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। त्यति बेला हामी आसन गर्छौँ, भएन के पोछ्यो नि, डबल छ कि कतै। आसन गरिसकेपछि यति बेला आसन गर्दा चाहिँ के हुन्छ भनेपछि मण्डुकासनमा हाम्रो यहाँ एक किसिमको ढुकढुकी फिलिङ हुन्छ। हजुरहरू सधैँ गरिराखेको हजुरहरूलाई हुन्छ होइन। यहाँ चाहिँ नाभिमा एक किसिमको ढुकढुक ढुकढुक आउँछ। यति बेला गर्दाखेरि चाहिँ सबैको ढुकढुकी आउन सक्छ कि, त्यो भएर अहिले हामी आसन गर्न गइरहेको। यो आसनको नाम मण्डुकासन हो। यो आसनको नाम मण्डुकासन हो। यो आसनले चाहिँ ग्यास्ट्रिक र मेन चाहिँ सुगरको लागि यसलाई चाहिँ रामबाणको रूपमा मानिएको छ। यो आसनलाई जसले सुगर छ उहाँहरूले गर्नुपर्ने छ। यसले एकदमै धेरै, अनि हामी खाना खाइसकेपछि छिटो छिटो डाइजेस्टको लागि पनि
यहाँ सुगरको लागि आसनको बारेमा बताउँदै हुनुहुन्छ गुरुले।
यो आसनमा बस्ने गरिन्छ
यसरी हेरौँ,
होइन, ठिकै छ। मण्डुकासन हजुरहरू सबैलाई थाहा छ होला। मण्डुकासन गर्दा श्वास लामो लिने, लिएको श्वासलाई भित्र छोडिदिने, अनि दुवै हातलाई यसरी मुठीभित्र यो बुढी औँलामा राख्ने, श्वास लामो लिएर छोडिसकेपछि नाभिको दायाँ बायाँ यसरी राख्दै जति सकिन्छ, अनि अगाडि झुक्ने, आँखालाई चाहिँ माथितिर आकाशतिर फर्काउने यसरी।
नजिकै शौचालय पनि छ र यहाँ पार्कमा आउने मान्छेहरूलाई शौच गर्नको लागि, दिसा पिसाब गर्नको लागि सहज रूपमा पार्कको व्यवस्था गरिएको छ। र यो पार्कमा नेपालीहरूको पनि प्रशस्त मात्रामा उपस्थिति मैले देखिरहेको छु।
पछाडि हिपले चाहिँ कुर्कुच्चा छोइराखेको हुनुपर्छ है यो अवस्थामा,
तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सबै हाम्रो नेपाली समुदायका दाजुभाइहरू हुनुहुन्छ।
जति सकिन्छ। यो चाहिँ सुगरको लागि रामबाण हो। यो यसको चाहिँ वैज्ञानिक कारण के छ भने हाम्रो चाहिँ पेनक्रियाले दुई किसिमको हर्मोनहरू उत्पादन गर्छ, एउटा ग्लुकागन, एउटा इन्सुलिन। जति चाहिँ हजुर त मेडिकल फिल्डको होइन, जति हाम्रो यो पेनक्रियाज एक्टिभेट हुन्छ त्यति नै यसले चाहिँ इन्सुलिन उत्पादन गर्छ। जति नै हाम्रो चाहिँ यो भनौँ न निष्क्रिय हुन्छ त्यसले चाहिँ ग्लुकागन अर्थात् ग्लुकोज निकाल्छ। त्यस कारण यो सुगरको लागि रामबाण भनेको चाहिँ यो भएर हो। हाम्रो यो पेनक्रियाज एक्टिभेट हुन्छ, जसले गर्दा इन्सुलिन बढी उत्पादन गरेर यसले सन्तुलनमा ल्याउँछ। कहिल्यै सुगर लाग्दैन। सुगर लागिसकेको बेला यसले चाहिँ क्रमशः नियन्त्रणमा ल्याएको हजारौँ लाखौँ उदाहरण छ। र यो गर्दाखेरि अझ चाहिँ ढुकढुकी आएन भने हजुरहरू मध्ये कसैले सक्नुहुन्छ भने मयूर आसन भन्ने हुन्छ। मयूर आसन गऱ्यो भनेदेखि एकदम छिटो यो ढुकढुकी आउँछ। सक्नेले मात्रै अभ्यास गर्नु होला, नसक्ने नगर्नु होला होइन। मयूर आसन चाहिँ यसरी।
यो पार्क वरिपरिको दृश्य म देखाउन गइरहेको छु। म आफै पनि यो पार्कमा यो राउन्ड लगाउँदैछु र साथसाथै तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेको छु। यहाँ पर यहाँ धेरै नेपाली समुदायकै दाजुभाइहरू हुनुहुन्छ र यहाँ पार्कमा यो शारीरिक कसरत गर्नको लागि पनि विभिन्न किसिमका यन्त्र उपकरणहरू पनि राखिएका छन् र त्यहाँ पनि मजाले विभिन्न किसिमका शारीरिक व्यायामहरू यहाँ गरिरहनु भएको छ। एकजना बुवा पनि गर्दै हुनुहुन्छ। के वृद्ध के बालक सबैले यहाँ राखिएको मेसिनहरूमा चाहिँ शारीरिक व्यायाम गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छेउमा पनि यस्तै किसिमको मेसिनहरू यन्त्रहरू राखिएको छ र इच्छा लाग्नेले स्वेच्छाले आफ्नो कोही त्यहाँ त्यसमा गर्नुहुन्छ भने कोही यो राउन्ड विशाल चौर यसलाई चाहिँ राउन्ड लगाइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो विशाल पार्क छ, अबुन स्थित, अबुनको सबभन्दा ठुलो पार्क हो यो। यो अर्को छेउको यो व्यवस्था गरिएको छ। यो शारीरिक कसरत गर्नको लागि, व्यायाम गर्नको लागि विभिन्न किसिमका छन्। जस्तो म पनि एउटा गरेर तपाईँलाई देखाउन चाहन्छु। यहाँ साइक्लिङ छ, त्यस्तै गरेर यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो ट्विस्टिङ गर्ने जिउलाई घुमाउने मेसिन यहाँ चाहिँ बसेर यसरी यो जिउलाई पुरै घुमाउन सकिन्छ। त्यसले गर्दाखेरि यसको कसरत हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ प्रशस्त मात्रामा नेपाली समुदायका दाजुभाइहरू बिहान मर्निङ वाकको रूपमा यो पार्क वरिपरि घुम्न आउनुहुन्छ र तपाईँले प्रत्यक्ष सहज रूपमा छुट्याउन सक्नुहुन्छ। अत्यन्तै विशाल यो पार्कमा यहाँ मानिसहरूलाई बस्नको लागि कुर्सी टेबलहरू पनि व्यवस्था गरिएको छ र यहाँ बास्केटबल खेल्न चाहनेहरूको लागि बास्केटबल कोर्टको पनि व्यवस्था गरिएको छ र जो कोही आएर यहाँ बास्केटबल पनि खेल्न सक्छ। र त्यसै गरी यो पार्कलाई अत्यन्त पार्कमा विभिन्न किसिमका पन्छीहरू पनि यत्रतत्र रूपमा विचरण गरिरहेको हामी पाउन सक्छौँ। र त्यसै गरी यहाँ खानेपानीको व्यवस्था पनि धारो व्यवस्था यसरी गरिएको छ। यहाँ खुट्टा धुनको लागि यो धारो यहाँ यसरी व्यवस्था गरिएको छ। यो खुट्टा धुनको लागि धारो भने यो चाहिँ पानी खानको लागि यहाँ थिचेपछि यो पानी चाहिँ आउँछ। यो पुरा खान मिल्ने गरी स्वच्छ पानीको यहाँ व्यवस्था गरेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यत्रतत्र मेच टेबल कुर्सीहरू पनि राखेको छ। मानिसहरू चाहिँ यहाँ ड्राई पिकनिक गर्नको लागि पनि आउँछन् र बस्ने व्यवस्था सुविधा सबै छ। विशाल पार्क। अब यहाँ बच्चाहरूको लागि खेल्ने मेसिनहरू सामानहरूको पनि यहाँ प्रशस्त राखिएको छ, जुन कुरा म तपाईँलाई देखाउन गइरहेको छु। र बच्चा तथा ठुला सबैको लागि यहाँ चाहिँ विभिन्न किसिमका शारीरिक अभ्यास गर्ने यन्त्र उपकरणहरू यहाँ राखिएको हामी पाउँछौँ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ मान्छेले योगाभ्यास गरिरहेको र यो चाहिँ बच्चाहरूको खेल्ने पार्क हो। र बच्चाहरूलाई विभिन्न किसिमका खेलहरू अथवा एक उनीहरूको शारीरिक एक्सर्साइज हुने किसिमका खेलहरू खेल्नको लागि विभिन्न किसिमका यन्त्र उपकरणहरू यहाँ राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो। र यसै गरी यहाँ यस्तो किसिमका जुन यो झोलुङ्गा स्टाइलको हेर्नुहोस् त, पिङ भन्छौँ हामी। यस्तो पिङहरूको व्यवस्था, यस्तो पिङहरूको व्यवस्था र यहाँ गरिएको छ। जुन बच्चाहरूलाई अत्यन्तै रमाई रमाई उनीहरूले यहाँ खेल्छन् र अहिले बिहानको समय भएको हुनाले बच्चाहरू अहिले आउँदैन, दिउँसो अथवा साँझ पख चाहिँ बच्चाहरू प्रशस्त मात्रामा आउँछन्। यो हामी चाकाचुली भन्छौँ र यो आधुनिक किसिमको यो चाकाचुली पनि छ। र त्यस्तै गरी यहाँ बच्चाहरूलाई यताबाट उक्लिने, माथि चढ्ने एकदम रमाइलो पूर्णतः मनोरञ्जन दिनको लागि यहाँ विभिन्न किसिमका खेलकुदका मेसिनहरू, खेलकुदको सामानहरू यहाँ व्यवस्था गरेको हामी पाउन सक्छौँ। र अत्यन्तै सुन्दर पार्क र यो अर्बन पार्कले यहाँ बसोबास गर्ने धेरै स्वदेशी तथा विदेशीहरूलाई मनोरञ्जन अथवा सुविधा प्रदान गरेको हामी पाउन सक्छौँ। दर्शकवृन्द, म तपाईँलाई फेरि पुनः यो रामदेवको योगा भएको ठाउँतिर तपाईँलाई म देखाउन लगिरहेको छु। र यो अघि जुन देखाएको थिएँ मैले, रामदेवको योगाको अभ्यासहरू यहाँ भइरहेको छ। यहाँ नेपाली समुदायका मानिसहरू जुन लामो समयसम्म यहाँ बच्चा बच्चीको रेखदेख गर्नको लागि, आफ्ना नाति नातिनीहरूको लागि रेखदेख गर्नको लागि अथवा यहाँ केही भिजिट भिसामा आउनेहरू यसरी जम्मा भएर बिहान बेलुका आफ्नो शरीरको ख्याल गरेर शारीरिक तन्दुरुस्तीको लागि अथवा रोग निवारण गर्नको लागि विभिन्न योगा अभ्यासहरू गरिरहेको पनि हामी पाउन सक्छौँ। म तपाईँलाई फेरि योगा अभ्यासकै यो दृश्य देखाउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँ हेरेर आफूले अनुमान लगाउन सक्नुहुन्छ यहाँको वातावरण, यहाँको परिस्थिति।
कुराले जान्छौँ एकदम भयो दाइ। हजुर त अब जेठो। अब कपालभाती गर्दा चाहिँ एक सेकेन्डमा एकपटक, एक सेकेन्डमा एकपटक श्वास अटोमेटिक आफै आफूभित्र जान्छ, लिने छोड्ने। अनि यसका विशेष सावधानी छन्। यो सावधानी चाहिँ के हो भने जो महिला साधिकाहरू यो पिरियडमा चलिरहेको हुन्छ, पिरियडसम्म चाहिँ उहाँहरूले 72 घन्टासम्म गर्न यसलाई वर्जित गरिएको छ। त्यसपछि पनि आफ्नो शरीरको अनुकूलता मात्रै अनुसार मात्रै गर्ने। अनि त्यसपछि जो भनौँ न गर्भवती हुनुहुन्छ उहाँहरूले चाहिँ 6 महिनाभन्दा अगाडि गर्नु नै हुँदैन, गर्भ बसेको बेलामा पनि यो गर्नु हुँदैन। अनि जो मान्छेलाई ढाड कम्मरको समस्या छ उहाँहरूले 5 मिनटभन्दा लामो समयसम्म गर्नु हुँदैन, लगातार गर्नु हुँदैन। एकछिन रोक्ने, बस्ने, फेरि गर्नु। र त्योभन्दा पनि असाध्यै ढाडको समस्या छ भने सुतेर भए पनि गर्नु, बायाँ पल्टा परेर भए पनि एकछिन बिराउँदै गर्दै, एकछिन बिराउँदै गर्दै गर्ने, गर्नलाई चाहिँ एकदमै गर्नुपर्छ। अनि जसको शरीरमा ठुल्ठुलो अपरेसन गरेको छ उहाँहरूले चाहिँ डाक्टरको सल्लाह बिना 6 महिनाभन्दा अगाडि अपरेसन गरेकोले पनि यो गर्नु हुँदैन। अनि त्यसपछि आएर जसको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या छ उहाँहरूले चाहिँ यसलाई छिटो छिटो गर्नु हुँदैन। अहिले चाहिँ यसलाई पनि छिटो छिटो गर्ने भनेर परिमार्जन भएको छ। कति कुराहरू तालुका चाहिँ सेड्युल मिलाएर गर्नुपर्ने हुन्छ। यसलाई हामी अहिले 5 मिनट गर्नेछौँ। अनि यसमा बोनसको रूपमा चाहिँ आश्विनी मुद्रा गर्न सकिन्छ। यसमा आश्विनी मुद्रा भने चाहिँ मलद्वारलाई माथि खिच्ने, भनौँ न श्वास माथि गर्दाखेरि खिच्ने, तल श्वास छोड्दा यसलाई पनि छोडिदिने मलद्वारलाई। यसलाई चाहिँ आश्विनी मुद्रा भनिन्छ। यसले चाहिँ जसलाई पाइल्स, फिस्टुला, फिसर जस्ता समस्या छ भने यसको चाहिँ एकदम 100% निराकरण हुन्छ। यो आश्विनी मुद्रा चाहिँ बोनसको रूपमा यसलाई पनि गर्न सकिन्छ। यसलाई चाहिँ बिस्तारो अभ्यास गर्दै गएपछि हुन्छ। यसको लागि के भनेको छ भने प्राणायामेन युक्तेन सर्वरोग क्षयो भवेद आयुक्ताभ्यास योगेन सर्वरोगस्य सम्भव भनेको छ। त्यस कारण विधिसम्मत हामीले प्राणायाममा समाहित भयौँ भने सम्पूर्ण रोगहरू यो प्राणायामद्वारा नाश हुन्छ। र हामीले विधिसम्मत नगरिकन, आफ्नो शरीरको अनुकूलतालाई ख्याल नगरिकन, देखासिकीमा अरूको लयलयमा लागेर नजानिकन गऱ्यौँ भने नभएका रोग समेत लाग्न सक्छ भनेको छ। त्यस कारण चाहिँ यो प्राणायाम गर्दा पनि एकदमै आफ्नो शरीरको अनुकूलता अनुसार सिकेर बुझेर मात्रै गर्दाखेरि चाहिँ हामीले पूर्ण लाभ प्राप्त गर्न सक्ने हुन्छौँ।
हवस् त दर्शकवृन्द, म आजको भिडियो यहीँ समाप्त गर्दछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँलाई यदि यो भिडियो मन परेको भएदेखि यसलाई लाइक, सेयर र कमेन्ट गरिदिनु अनुरोध गर्छु। धन्यवाद।